दशैं सकिए लगत्तै नेपालगञ्ज बस पार्कमा राजधानी फर्कनेहरूको भिड लाग्न थालेको छ। राजधानी आउनका लागि चोक, गल्ली, होटल, बस पार्क क्षेत्रमा बिहानदेखि बेलुकासम्म यात्रुहरूको ठूलो चहल पहल भइरहेको छ। यात्रुहरूको चाप बढ्न थालेपछि यातायात व्यवसायीले समेत अग्रिम टिकट बुकिङ खुल्ला गरेका छन्। तर यात्रुहरूको चापका कारण टिकट भने 2 दिन अघि नै सकिने गरेको छ।
फर्कनेहरूको चहलपहल बढेको छ, भिडभाड बढेको छ अनि गाडीहरूको सङ्ख्या पनि बढाउने कोसिस गरेका छौँ हामीले, होइन। त्यो हुन एक्स्ट्रा गाडी पनि लगाएर पठाउने व्यवस्था पनि हामीले गर्दैछौँ, व्यवस्था पनि मिलाएको छौँ।
अहिले के छ त्यहाँ सिटहरू पुरा नै हुन्छन्, भरिन्छ?
सिटहरू भरिरहेको छ, आजको दिनसम्म सिटहरू भरेर गएको छ।
कहिलेदेखि सुरु भयो दसैँ मानेर फर्कनेहरूको?
दसैँ मानेर फर्कनेहरूको चाहिँ तपाईँको टिकाको दिनबाट, टिकाकै दिन बेलुकाबाट
अग्रिम के छ, बुकिङ पनि भइरहेको छ?
अग्रिम बुकिङ भइरहेको छ, तपाईँको 8 गतेसम्मलाई अग्रिम बुकिङ भइसकेको छ।
नेपालगञ्जबाट काठमाडौँ छुट्ने बसहरूले कहिलेकाहीँ दुई चार जना यात्रुहरू बोकेर राजधानी आउने समेत गरेको अनुभव छ। तर चाडपर्वको बेलामा भरिभराउ यात्रुहरू देख्दा सवारी चालक समेत अहिले दङ्ग छन्। चाडपर्वका बेलामा बस व्यवसायीहरूले सजिलै यात्रु पाउने भएपछि उनीहरू दङ्ग हुनु पनि स्वाभाविकै हो। तर यता अग्रिम टिकट बुकिङ र यात्रुको चाप बढेपछि यात्रुहरूले भने बसको टिकट पाउन मुस्किल परेको छ। दशैं तिहारको अवधिसम्म बाँकेको नेपालगञ्ज बस पार्कमा राजधानी आवत जावतमा भिडभाड हुने देखिएपछि यातायात व्यवसायीहरूले थप बसको समेत व्यवस्था गरेका छन्। तर पर्याप्त नभएको यात्रुहरूको गुनासो छ। त्यसैगरी व्यवस्थापन पनि राम्रो नभएको यात्रुहरू बताउँछन्। यता बस व्यवसायीहरूले व्यवस्थापन राम्रो भएको दावी गरेका छन्।
दशैं सिद्धियो, मान्छे काठमाडौँ फर्किन थाले, जे होस् प्यासेन्जरहरू राम्रै छन्, अहिलेसम्म राम्रैसँग गइरहेछन्। त्यसलाई चाहिँ नि दुःख दिएको छैन। कसै पैसा नभएकोलाई त्यसै किसिमले भाडा घटाएर पनि हालिएछ, फुल भाडा दिनलाई चाहिँ खाना खुवाएर पनि पठाइएको छ। त्यो राम्रै छ अहिलेसम्म।
के छ गाडी भरिभराउ भइरहेको छ अहिले?
गाडी भरिभराउ गइरहेछ।
के छ यहाँबाट अहिले टिकट पाउने नपाउने सम्भावना?
टिकट पाउँछ, जति पनि पाउँछ टिकट। यदि पुगेन गाडी भने अरू गाडी पनि थप्न सक्छौँ हामीले।
दशैं मानेर राजधानी फर्कनेहरू यति बेला सार्वजनिक गाडीमा तानातान समेत देख्न सकिन्छ। यातायात क्षेत्रमा भिडभाड बढे पनि सुरक्षा संवेदनशीलतामा भने ध्यान दिएको देखिएको छैन। नेपालगञ्जबाट टेकेन्द्र बस्यालको रिपोर्ट।